मित्र राष्ट्र चीन, रुस र इजिप्टका लागि नवनियुक्त राजदूतहरू लीलामणि पौडेल, ऋषिराम घिमिरे र झबिन्द्र अर्यालज्यूलाई बधाई तथा शुभकामना प्रदान गर्ने उद्देश्यले गुल्मी जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रका छल्दी, पनाहा र निस्ती क्षेत्र समावेश गरी गठन गरिएको छपनी समाजले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा छपनी समाजका सचिव दिल्लीराज अर्यालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
हामीले अलि हतारमै यो कार्यक्रमको आयोजना गऱ्यौँ। वास्तवमा लीलामणि सर भोलि नै जाने, आज निकै व्यस्तता हुँदाखेरि पनि छपनी समाजलाई माया गर्ने हिसाबले नै उहाँले चाहिँ हामीलाई समय दिनुभएको हो। हामीले धेरै अनुरोध पनि गरेका हौँ, धेरै बाध्यताहरू पनि छन्। त्यसले गर्दाखेरि यो छोटो र हतारमा हामीले कार्यक्रमको आयोजना गऱ्यौँ। यति हुँदाहुँदै पनि यो हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू पाल्नु भएको छ। सम्पूर्ण प्रमुख अतिथि अतिथिहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई छपनी समाजको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। उहाँहरूको चाहिँ कार्यकाल सफल रहोस् र त्यसको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस अर्थमा हामीले आजको कार्यक्रमलाई शुभकामनाको रूपमा लिएका छौँ। यसै मानेमा म सिङ्गो हाम्रो छपनी समाज र सिङ्गो हाम्रो चाहिँ छपनी परिवारको तर्फबाट उहाँहरूलाई पुनः बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
तीनैजना महामहिमहरूलाई कार्यक्रमका प्रमुख अतिथि गुल्मी क्षेत्र नम्बर 3 का सभासद माननीय गोकर्णराज विष्ट र छपनी समाजका सचिव दिल्लीराज अर्यालज्यूबाट माला पहिराई स्वागत गरिएको थियो। सो कार्यक्रममा छपनी क्षेत्रबाट सरकारी तथा गैर सरकारी निकायमा कार्यरत विभिन्न तहका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। नवनियुक्त महामहिमहरूले राष्ट्र, राष्ट्रियता र नेपालीको शिर उच्च रहने गरी आफूहरूले जिम्मेवारी वहन गर्ने प्रतिबद्धता सोही कार्यक्रममा व्यक्त गर्नुभएको थियो।
म पनि तपाईँहरूको माया, ममता, सहयोग, सल्लाह, सुझाव त्यसैबाट यहाँसम्म आइपुगेको हुँ। तपाईँहरू जो जो मेरो जीवनका पाइलाहरूमा कहीँ न कहीँ चाहिँ कुनै न कुनै हिसाबले अगाडि बढ्नका लागि योगदान दिएरै आउनुभएको भन्ने ठान्छु। यो खुसियाली तपाईँहरूसँग साट्न पनि चाहन्छु। तपाईँलाई म यति मात्रै भन्न चाहेँ कि अब मैले चाहिँ अब कति नै उपलब्धि कति हुन्छ भन्न सक्दिनँ, होइन, के हुन्छ भन्न सक्दिनँ। तर तपाईँहरूले यति धेरै यहाँ बोलाएर शुभकामना दिएर सम्मान गरेपछि तपाईँहरूको शिर झुक्ने काम चाहिँ गर्दिनँ म, त्यो त म तपाईँलाई।
छपनी समाज गुल्मीको तर्फबाट जुन सम्मान यहाँहरूले हामी तिनजनालाई आज प्रदान गर्नुभएको छ, त्यसबाट एउटा प्रेरणा लिँदै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन मालाद्वारा जुन एउटा मेमेन्टो दिनुभएको छ, एउटा स्मृति पत्र जसले पछिसम्म पनि हामीलाई यसले सम्झना दिलाइरहनेछ। यो हार्दिक आभार र धन्यवादलाई पुनः दोहोऱ्याउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
सर्वप्रथम त यो छपनी समाजले आज यस कार्यक्रममा आमन्त्रण गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको सहयोगले आज यो स्थानमा पुग्न चाहिँ सफल भएको छु। यस मानेमा म एकदमै आफूलाई गौरवान्वित र खुसी भएको चाहिँ ठान्दछु। र आउने दिनहरूमा छपनी हाम्रो जुन क्षेत्र छ यसले अरू यस्तै महामहिमहरू उत्पादन गर्न सकोस् भन्ने आशा गर्दै म मेरो सानो मन्तव्यलाई यहीँ टुङ्गाउँदै पुनः समाजलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि गुल्मी क्षेत्र नम्बर 3 का सभासद गोकर्णराज विष्टले गुल्मीबाट 3जना महामहिम राजदूत एकैपटक नियुक्त हुनु सबैको लागि गौरवको विषय भएको भन्दै उहाँहरूले राष्ट्र र राष्ट्रियतालाई ध्यानमा राख्दै आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो।
जुन भावनाका साथ महामहिम राजदूतज्यूहरूलाई बधाई दिनको लागि हामी उपस्थित भएका छौँ। म सबै सहभागी प्रबुद्ध व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो जिल्लाले 3जना राजदूतहरू एकैपटक जन्मायो। सिङ्गो देशभरिबाट 21-22 जना राजदूतहरूको नियुक्ति हुँदा गुल्मी जिल्लाबाट 3जना राजदूत, त्यसमा पनि गुल्मीको 3 नम्बर क्षेत्रबाट 2जना राजदूत, यो हाम्रो लागि धेरै गौरवको विषय हो। आज यो गौरव र खुसीको विषय हो। म यो सुखद क्षणमा तिनैजना महामहिम राजदूतज्यूहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको प्रतिनिधिको हैसियतले उहाँहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। त्यो भूमिका हामी सबै नेपाली जनताको लागि गौरवको विषय बन्नेछ। यो गौरवलाई अन्तिम समयसम्म टिकाइराख्नको लागि यहाँहरूले अत्यन्त प्रभावकारी भूमिका खेल्नुहुनेछ, महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। हामी सबैको यो सद्भाव, हामी सबैको यो शुभकामना, हामी सबैको यो बधाईले कहीँ न कहीँ उहाँहरूलाई हरेक पल पलमा काम गर्नको लागि प्रेरणा हुन्छ।
नवनियुक्त महामहिमहरूले सबै नेपालीको शिर उच्चा रहने गरी आफ्नो देशको प्रतिनिधित्व गर्दै दुई देशबीच आपसी सम्बन्धलाई अझ बलियो बनाउनुहुनेछ भन्ने अपेक्षा राख्दै उहाँहरूलाई हाम्रो पनि बधाई तथा शुभकामना।